यस्तो मिसफायर गरिदिएछ यार तैँले यार, यस्तो दुःख गरेर ल्याएको चिज पनि।
ल यार, मेरो पालोमा त ड्रग्सै भ्याइएछ यार।
ओहो, तिम्रो अझै ड्रग्स लिँदैछौ?
अब के गर्ने यार, ड्रग्स नलिई उपाय नै छैन।
किन छैन, हाम्रै जर्नी अफ रिकभरी छ नि त।
त्यसो भए भोलि जानु पर्ला।
भोलि किन, आजै नै जाउँ न।
आज किन, अहिले जाउँ न।
लागु औषधको दुरुपयोग एवं दुर्व्यसनमा फँसेका छन् भने कुलतबाट बचाउन तपाईलाई साथ दिनेछ जर्नी अफ रिकभरीले।
पूर्ण साङ्गीतिक तथा खेल मैत्री वातावरणमा सेवा प्रदान गरिने।
24 घण्टा इमेल इन्टरनेटको सुविधा सहित लागु औषध उपचार तथा पुनर्स्थापना केन्द्र जर्नी अफ रिकभरी, भरतपुर 10, मुनाल चोक। डाइरेक्टर विश्व श्रेष्ठ। फोन 056521391, मोबाइल 9855060677।
नभाग, बरु भाग्यलाई नै बदल।
Say no to drugs.
Paris beauty parlour, हामी कहाँ विभिन्न प्रकारका hair cutting, facial, manicure, pedicure, hair straight, hair curly, nail art, दुलही मेकअप, जुडो, हातमा मेहेन्दी साथै श्रृङ्गार सम्बन्धी सम्पूर्ण काम गरिन्छ। हरितालिका तीजको पावन अवसरमा एकै प्रकारको सेवा लिन आउने 3 मध्ये एकजनालाई निशुल्क सेवा दिइन्छ। सम्पर्क पेरिस ब्युटी पार्लर, शहीद चोक, नारायणगढ, सगुन फर्माको पहिलो तल्ला, प्रोप्राइटर गीता थापा, मोबाइल 9855056217।
Raven fashion wear, branded कपडा तपाईँको रोजाई। विदेशी ब्रान्डका सम्पूर्ण आकर्षक जेन्ट्स आइटमका लागि Raven fashion wear, T shirt, jacket, shoes, perfume, pant साथै विवाह तथा पार्टीका लागि चाहिने सम्पूर्ण जेन्ट्स आइटमहरू उपलब्ध छन्। Raven fashion wear, KL mall, Narayangarh. Proprietor Deepak Koirala, Shankar Koirala. Mobile 9855063869, 9845081248। A complete branded gents wear, no compromise, only branded. के तपाईँ घरमै डाक्टरको सेवा लिन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। सुशान्त फर्मा। हाम्रा सेवाहरू घरमै गई डाक्टरको परामर्श, चेक जाँच, आवश्यकता अनुसारको औषधि घरमै उपलब्ध गराइने, बिरामीको प्रकार अनुसार विभिन्न किसिमका ल्याब फार्मेसीको सुविधा भएको, 24 घण्टा तपाईँको घरमै सेवा प्रदान गरिने। सम्पर्क सुशान्त फर्मा, भरतपुर 12, थानी चोक, भिन्तुना मार्ग। प्रोप्राइटर सागर पोखरेल। मोबाइल 9855054756, 9845596948।
हो, हामी कहाँ स्वदेशी तथा विदेशी कार्पेट, पर्दा, पर्दा कपडा, पर्दा पाइप, प्याकेजिङ, सोफा फर्म, सोफा कपडा, डोरमेट लगायत सम्पूर्ण घर सजावटका सामानहरू सुपथ मूल्यमा पाइन्छ। साथै होम डेलिभरी र फिटिङको पनि व्यवस्था छ। सम्पर्क ब्रह्मा ज्योति फिनिसिङ गृह, मिलन रोड, हङकङ बजार, नारायणगढ। मोबाइल 9845369681, 9841840986।
अब चितवनमा नै पहिलो पटक चमेली बिग बजारमा सम्पूर्ण कोरियन सामान श्रेष्ठ कलेक्सन एन्ड कोरियन सपमा। हामी कहाँ कोरिया तथा थाइल्यान्डबाट सिधै आयात गरिएको लेडिज, जेन्ट्स, बच्चाका सामान, गिफ्ट, कस्मेटिक सहित विभिन्न सामानहरू सुपथ मूल्यमा पाइन्छ। थप जानकारीका लागि Shrestha collection and Korean shop, Chameli big Bazaar, पसल नम्बर 4, 5 र 13। प्रोप्राइटर सानुकाजी श्रेष्ठ, सौगात श्रेष्ठ। मोबाइल 9855065862, 9845069936। A complete junction for needs and desire.
Your destination for a complete shopping, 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 shopping.
नमस्कार दाइ।
नमस्कार नमस्कार। पायौ त मैले भने जस्तो बिरालो?
पायो, तेरि भनेको जस्तो पायो। अब टाउको चाहिँ कालो है, ज्यान चाहिँ सेतो, भनेको जस्तो बिरालो पायो है। अब तपाईँहरूले चाहिँ मलाई चाहिँ यसो खनखन खनखन एडभान्स पैसा दिनु पर्यो।
ए, तिमीलाई अग्रिम पैसा चाहियो?
अग्रिम पैसा चाहियो।
तेरी कस्तो गरुङ्गो गरुङ्गो ढुङ्गा बोकाएको भने।
गरुङ्गो गरुङ्गो ढुङ्गा बोके पो त्यो ठगलाई चाँडै भेटिन्छ त नि बुढा, अनि हाम्रो 10 लाख चाँडै आउँछ के। लैजाऊ छिटो जा।
कस्तो थाकिसक्यो गरुङ्गो गरुङ्गो ढुङ्गा बोकाएर। डायरी हुन्छ नि बाबा, मलाई छिटो दिनु न डायरी छिटो।
तर त्यो डायरीलाई तैँले तीन कुरादेखि जोगाउनु पर्नेछ। एक आफन्त, दुई साथीभाइ, तीन श्रीमती। यदि तीन कुराको ख्याल गरिस् भने तैँले राति सुत्ने बेलामा जे लेखिस् भोलि बिहान त्यही पुरा हुनेछ।
बुढा होइन ए बुढा, के सोचेर बसिराहे?
अब के सोच्ने भन्ने, अब हेर, अब त्यो कस्तो राम्रो डायरी थियो, जे लेख्यो त्यही हुन्थ्यो, त्यो पनि चोरेर लग्यो। अब के सोच्ने, अब तिमी पाबाट म त दुःखको दुःखै भयो भनेको तेरी।
दुःख पायो तपाईँले? के दुःख पायो बुढा? दुःख त मैले पो पाउनु पर्यो त। भएभरको गरगहना पनि त्यो मुख कालो ज्यान सेतो भनेर सबै मेरो 10 लाख रुपियाँ चाहिँ सिद्ध्याइदियो। अझै तपाईँले दुःख पायो? दुःख त मैले पाउनु पऱ्यो नि यहाँ। भएन भनेर यस्तो घाममा त्यो खोलाको ढुङ्गाधरि ओसार्न लाउनु भयो। दुःख तपाईँले पाउनुभयो कि मैले पाएँ? ल भन्नु त तपाईँले।
के भनेको होला, अब दुःख त मैले पाएँ नि।
हेर्नुहोस् बुढा, त्यो लीलासँग मेरो बिहे गर्ने कत्रो ठुलो धोको थियो। हाम्रो माया प्रेम भएको पनि 5 वर्ष भइसकेको थियो, बुझ्नुभयो? अझै भन्नुहुन्छ मैले दुःख पाएँ। दुःख त यहाँ मैले पो पाउनु परेको छ त। त्योसँग गएको भए मैले सुख त पाउँथेँ होला नि। बिचरा त्यो लीला।
उनको मनमा लागेको चोट नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, माया त माया हो, माया त माया हो, माया त माया।
माया नै माया छ तिम्रो गाउँमा, म भेट्न आउँदैछु तिम्रो गाउँमा। माया नै माया छ तिम्रो गाउँमा, तिम्रो गाउँमा। प्रीति नै प्रीति छ तिम्रो गाउँमा, म भेट्न आउँदैछु तिम्रो गाउँमा।
चट्ट कपाल कोरा नसान्नानी, तिमीलाई नली म घर जान्न नि, सिन्की अचार भन फुलमाया के छ बिचार।
मेरो छिल्के दाइ छैन बिचरा।
ल ल ल, छैन विचार पो भन्छ। म भने त्यत्रो बाटो दुःख गरी गरी हिँडेर तिमीलाई भेट्न भनेर आएको, तिमी चाहिँ छैन विचार पो भन्छ।
1 घन्टा 2 घन्टा 3 घन्टा 4-4 घन्टा नि ढिला हुन्छ, अनि मान्छे रिसाउँदैनन् त।
रिसाउँदा नि आफ्नै, खुसी हुँदा नि आफ्नै।
भो चेपारे नपार, चेपारे पारेर गीत मात्रै गाइरहने कि मेरो बाउसँग खुरुक्क मेरो हात माग्ने भन त।
अब तिम्रो बाउ परे लाउरे, म परे चाउरे। तिम्रो बाउलाई देख्ने बित्तिकै म त थारा रा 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 कामेर तालु मुखै सुक्छ भने है। अनि कसरी माग्ने तिम्रो हात? बोली त फुट्दैन।
माया नै माया छ तिम्रो गाउँमा, म भेट्न आउँदैछु तिम्रो ठाउँमा। मैले जानेको छु यिनीहरूलाई, मैले कुरा लगाइलाए मैले बिहा गर्ने हो यो मायालाई त।
यो पाकेट मारलाई मैले कहाँ बिहा गर्न दिन्छु र? पक्न मलाई थाहा छ। के मैले कता कता खोजेको, तपाईँ त यता पो परेछ। म चाहिँ घरमा सबै ठाउँमा खोजेको। ल हेर, अब राम्रोसँग सुन त। अब तपाईँको छोरी है, अब त्यो गुन्डा त्यो पाकेटमारसँग लागेर हैरान। अब म यसो गएको त्यहाँ टुक्रुक्क बसेर हेरेको त ल दुईजना टुकुर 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 कुरा गरेको, मलाई रिस उठेर हैरान। अनि त्यसपछि त मैले त यसो निकालेर हेरेर त के के कुरा गरेँ, के के कुरा गरेँ। त्यस्तो पाकेटमारलाई तपाईँको छोरी दिने हो? ल भन त। है के अरे तपाईँ मान्छे खतम नि, उहाँ भने लाउरे अरे। अब यसरी हुन्छ, लाउरे भएपछि छोरीलाई कन्ट्रोल गर्नुपर्छ। अब त्यस्तो ठाउँमा बसेको ल ल त्यस्तो पाकेटमारलाई तपाईँको छोरी दिने हो त? के गर्छ फेरि, के भयो? ल ल छु आऊ त का छु छु ल ए
ल के भन्न खोजेको?
के अरे के यत्रो बेर सम्झा त बल्ल पो।
हेर माया, त्यस्तो कुरा नगर है। तिमीले त्यस्तो कुरा गर्छौ भने म ऊ त्यो रुखमा झुन्डेर मरिदिन्छु। अच्छा त्यो रुख त सानो रहेछ, ऊ यो रुखमा झुन्डेर मरिदिन्छु। अनि म सधैँ तिमीलाई आएर भूत भनेर तर्साउँछु नि फेरि।
त्यसै तर्साउँछौ नि। हाम्रो घर अगाडि कस्तो जान्ने झाँक्री छ, म त्यही झाँक्री लगाइहाल्छु नि।
अच्छा म मरे राम्रो त?
होइन, रमाइलो गरेको के।
अब मैले पनि त ठट्टा गरेँ नि त। यो रुखमा झुन्डेर मरिदिन्छु अनि तिमीलाई सधैँ भूत बनाएर तर्साउँछु।
अब यिनीहरू भुट बन्ने कुरा, असली भुट मै हो। अब यसको बाउलाई कुरा लाएर मैले जानेको छु नि, माया त मेरो हो नि, अब म बिहा गर्छु।
ए म मरेको जाति त्यसो भए।
तिमीहरूलाई मैले जानेको छ।
ठट्टा गरेको
पख के अरे त्यहाँ कस्तो फेरि सुने होइन?
होइन के गर्न लाग्यो यसले?
ए ल यहाँ पख ल, त्यहाँ अब तिम्रो छोरीको अब त्यो चर्चलाई हेर्ने अब। ल हिँड, ल हिँड।
होइन, हामी कतिन्जेलसम्म लुकी लुकी भेट्ने भन त? अब त चाँडै बिहा गर्न पर्यो नि।
फौज पनि यति दौडिन परेको थिएन, भुत्तुकै बनायो।
ए तेरि बाहिर बुढो त्यहाँ हुनु नहुनु भइसक्यो छिटो।
तिमी चिन्ता नगर न, मैले मेरो बाउलाई औँसोको मुद्दा दिएको छु। अनि मुद्दा जितेपछि त पैसै पैसा, त्यसपछि त अनि झ्याम झ्याम बाजा ठोकेर
हेर्नु त तपाईँको छोरीको चटिकलालाई राम्रोसँग हेर त, फेरि के खोज्या होला? लो फेरि लो के खोज्या, के खोज्या? ल चस्मा ल हेर, ल फेरि कता गयो?
खोइ फेरि कहाँ गयो?
ल
खोइ त्यसै दोष लाउने अर्काको छोरीलाई, लाउरेको छोरी अनुशासन हुन्छ भन्ने थाहा छैन। खोइ मैले के देखी त? त्यसै दोष लाउँदो रहेछ। ए
तेरि पराते भयो नि।
प्रेम, के छ तेरो हालखबर?
ठिकै छ नि, मेरो हालखबर त एकदम राम्रो छ, मेरो गुड छ।
तैँले त मेरो हुनेवाला ससुरालाई खुब कुरा लाउँछस् रे। हेर मलाई त म भोलि भोलि नै उठिजान्छु, भोलि नै लिएर जान्छु। ल जा,
भोलि रे, भोलि लान्छु रे। ल म त त्यो मेरो पो हुनेवाला ससुरा भयो त, तेरो हो। म तिमीहरू दुईजना छुट्याइदिन्छु मैले त्यो ससुरालाई भनेर, मेरो मतलब हुनेवाला ससुरालाई। हे
ल जा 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 भन्, म डराउनेवाला छैन भन्।
ल उसो भए म अहिले कुरा लाउन जान्छु, अहिले भर्खरै कुरा लाउँछु म गयो।
जा जा जा, हो जा, अँ
ल हो, ल साँच्चै हो, ढाका दिएको। ल म अहिले कुरा लाउँछु म।
ल जा।
तेरी अम्ला गनाएर पठाएछ। ल हेर भयो, अब बर्बाद भइहाल्यो नि। तेरी अम्ला गने उता चाहिँ अच्छा फेरि मान्छे कान पनि सुन्दैन, आँखा नि देख्दैन, मलाई थाहा हुँदा हुँदा बोलेर पछि खोइ तिम्रो ल कोही केटा हो, ल
कोही होइन के गरेको?
अब जे गरे पनि अब यहाँ म तिमीलाई सबै कुरा भन्छु, अब देख्छ अनि सुन्छ। ल अब सुनि पठाऊ है। अब तिम्रो छोरी छ नि त्यो लीलासँग लीला गर्दैछ है। अब त्यस्तो त्यस्तो त्यो पकेटमार लीला जस्तो होला है, छोरी दिएर हुन्छ। ए म कस्तो ह्यान्डसम छु, म यसो गएको त त्यो लीलाले मलाई ढाका दियो। अब भोलि नै बिहा गर्छु म भन्छ, त्यो कहिले हुन्छ? ल भन त।
पख पख, तेरो भाग पनि राखिदिएछु।
राखिदिएको छु बहिनी, के भन्छ?
ल बिहाको कार्ड।
ल पुटुका, ल लीला माया, ल बर्बाद भयो नि।
ल।
अल्छीको सपना।
कार्यक्रमको प्रायोजक।